अरनिको र बीपी राजमार्गमा दैनिक 10 देखि 15वटा सवारी दुर्घटना हुन्छन्। साँघुरा सडक र तीव्र गतिका कारण राजमार्गमा दुर्घटना बढेको हो। पेट्रोलियम पदार्थको अभावका कारण नेपालीहरूको चाड दशैं तिहारमा समेत जोखिमपूर्ण यात्रा गर्नुपर्ने सर्वसाधारणको बाध्यतासँगै दुर्घटना पनि बढेको प्रहरीको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्षको दशैंमा सवारी दुर्घटना बढेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी राजेशनाथ बास्तोलाका अनुसार असोज 26 गतेदेखि कार्तिक 7 गतेसम्म जिल्लामा 29वटा दुर्घटना भएका छन्। दशैंका बेला भएका दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 13 जना गम्भीर र 119 जना सामान्य घाइते भएका छन्।
घरमा गएर दसैँ मनाउने क्रममा अधिकतम नागरिकहरू चाहिँ आफ्नो घर गन्तव्यतिर जाने र त्यस क्रममा चाहिँ सवारी साधनको कमी भएको अवस्थाको कारणले बढीभन्दा बढी नागरिकहरू चाहिँ सवारी साधन कम सवारी साधनमा चाहिँ बढी चाहिँ क्षमता भएको कारणले गर्दा सवारी दुर्घटना हुन्छ भनेदेखि त्यस्तै अहिलेको अवस्थामा यो इन्धन आपूर्तिको कमीको कारणले गर्दाखेरि असहज परिस्थिति जुन सिर्जना भएको छ त्यो अवस्थामा पनि अझ सवारी साधनहरू न्यून भयो, त्यसले गर्दा अझ बढी नागरिकहरू चाहिँ ती कम भएका सवारी साधनमा अझ बढी क्षमतामा चाहिँ आफ्ना गन्तव्यस्थलमा जाने क्रममा चाहिँ त्यो क्षमताभन्दा बढी भएको कारणले पनि अहिले चाहिँ।
गत आर्थिक वर्ष 2070-71मा काभ्रेमा दुर्घटनाका कारण 24 जनाको ज्यान गएको थियो। तर यो आर्थिक वर्षको 5 महिनामै दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। ग्रामीण भेगका कच्ची सडक मात्र होइनन्, राजमार्गमै दुर्घटनाका घटना वृद्धि भएका छन्। अरनिको राजमार्ग अन्तर्गत धुलीखेलबाट दोलखा घाटसम्म नियमित जस्तै दुर्घटनाका घटना हुने गरेका छन्। यता चालकको कमजोरी र इन्धन अभावको जोखिमपूर्ण यात्रा गर्दा दुर्घटना बढेको यात्रुहरूको बुझाइ छ।
यात्रुलाई एकदम गाह्रो भइरहेको छ। अब सुरक्षित यात्रा गर्नको लागि हुनुपर्ने भनेको जति क्षमता हो त्यति मात्र यात्रु बोक्नु पर्यो र अब यात्रुहरूले पनि आफू सुरक्षित किसिमको छु भन्ने भएपछि मात्रै त्यसमा यात्रा गर्नु पर्यो। अनि त्यस पछाडि चालकहरू पनि जस्तो सिकारु चालकहरूले रुटको गाडीहरू चलाउनु भएन, लाइसेन्स लिइसकेको र दक्ष भइसकेको चालकहरूले मात्र चलायो भनेदेखि यो सवारी दुर्घटनालाई कम गर्न सकिन्छ जस्तो लाग्छ।
यातायात व्यवसायी भने दुर्घटना न्यूनीकरणका लागि आफूहरूले विभिन्न प्रयास जारी राखेको बताउँछन्।
हामीले मजदुरहरूलाई चाहिँ विभिन्न समयमा विभिन्न ट्रेनिङहरू दिन्छौँ र कसैको बढी स्पिड छ यता या लापरवाही गाडी चलाउँदाखेरि लापरवाही छ भने हामी त्यो गाडीमा बसेर पनि हामी आफै पनि अनुगमन गर्छौँ र कसैको बढी स्पिड पाएमा हामीले चाहिँ उहाँको चालक परिचय पत्र भनेर दिन्छौँ। हामी यहाँ काभ्रे बस व्यवसाय सङ्घबाट सो चालक परिचय पत्र बिना चाहिँ हामी सङ्घको गाडी चलाउन अनुमति दिँदैनौँ र कसैले बढी स्पिड गरेको या मापसी गरेर गाडी चलाएको केही जानकारी आएमा चाहिँ हामी आफैले पनि उहाँलाई कार्यालयमा बोलाएर कारवाही गर्ने गरेका छौँ।
जिल्लाका कोशीपारी क्षेत्र, डाँडापारी र हिमाल क्षेत्रका सडक यात्राका लागि जोखिमपूर्ण रहेका छन्। यी क्षेत्रमा दशैंमा सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएका छन्। दुर्घटना घटाउन प्रहरी र यातायात व्यवसायीले जनचेतना र प्रशिक्षण दिँदै आए पनि दुर्घटनामा भने कुनै कमी आएको छैन। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।